नमस्कार सबैजनालाई स्वागत छ you think crazy. आज चाहिँ हामीले थ्योरम लिएर आएको छौँ, प्रुफ that लिएर आएको छौँ, जुन सबैको लागि गाह्रो लाग्छ हैन, त्यो म सजिलो तरिकाले तिमीहरूको दिमागमा आज म सेट गर्न आएको छु। त्यही भएर सबजना पेन र पेपर निकाल, मसँग आज राम सरसँग तिमीले प्र्याक्टिस गर। कहिले पनि यो थ्योरम तिमीले बिर्सिँदैनौ, जीवनमा कहिले पनि बिर्सिँदैनौ। त्यही भएर आज चाहिँ धेरै होइन, जस्ट 30 मिनट मसँग बस्देऊ न, तिम्रो लाइफमा दुईटा थ्योरम आइहाल्छ। ल साथीहरू, अब ढिला नगरिकन त्यो थ्योरम के हो भने तिमीहरूको मनमा होला नि त। अब त्यो थ्योरम हेरौँ, के थ्योरम छ, थ्योरम हेरिहालौँ। साथीहरू ढिला नगरिकन त्यो थ्योरम हेरौँ। सबजनाको मनमा, मुटुमा, मस्तिष्कमा आइरहेको ओल्ड is gold हेर्दाखेरि, बुक हेर्दाखेरि यो देखिन्छ, तर सोल्भ गर्न अप्ठ्यारो लाग्ने कुरो म लिएर आइसकेछु आज। अब यो थ्योरम आज तिमीहरूलाई गराउँछु। हेर न, angle between the pair of line prove गर्नुपर्ने एउटा, अर्को चाहिँ अरे प्रडक्ट अफ पर्पेन्डिकुलर दिमागमा हेरिरहेको होला। सर म कतिचोटि ओल्ड is gold पल्टाउँदा हेरेको थियो, कतिचोटि बुक पल्टाउँदा हेरेको थियो। यदि अहिलेसम्म बुक पल्टाएको छैन भने टेन्सन नलिग, राम सरको भिडियो हेर, तिमीलाई बुक पल्टाउन जरुरी पर्दैन, कलेज जान जरुरी पर्दैन, यति भए पुग्छ। बुझ्यो कि बुझेन? ए साथीहरू सबजना रेडी भएर बस, अब हामी धमाकेदार प्रस्तुति गर्न गइरहेको। ल साथीहरू ढिला नगरिकन त्यो प्रस्तुति गरौँ न। ओके ल यहाँ हेरौँ त के भनेको छ अरे, prove that the angle between the pair of line ax square plus 2hxy plus by square equal to 0 is कति हुन्छ? Tan theta equal to plus minus 2 into root under h square minus ab upon a plus b। अब यता सुन हैन सर, प्रुफ त आयो, हामीले सुरुवात कहाँबाट गर्ने, सबभन्दा ठुलो प्रब्लम त्यही आउँछ कि आउँदैन? अब त्यो सुरुवात गर्ने हैन, त्यो प्रब्लम तिमीहरूको म यो हटाइदिन्छु, मसँग बस न, म यो हटाइदिन्छु। राम सरको क्लास लिइसकेपछि तिमीहरूले सुरुवात गर्ने कहिले पनि टेन्सन लिनु पर्दैन है। यता हेर त, सुरुमा चाहिँ के गर्ने, यो दुईटा पेयर अफ लाइन एउटा छ, यसलाई डिभोर्स गराएर दुईटा स्ट्रेट लाइन बनाउने। ए यसलाई डिभोर्स गराएर दुईटा के बनाउने, स्ट्रेट लाइन बनाउने। हेर त, यसलाई स्टेप नम्बर 1 मा अलि सानो भयो, यसलाई अलि ठुलो गराइदिउँ न। यहाँ हेर त, यो ax square plus 2hxy, ए ध्यान दिएर हेर, plus by square equal to 0 equation 1 छ। यसलाई म डिभोर्स गराउनतिर गइरहेको छु। डिभोर्स मतलब एउटा पेयर अफ लाइन छ भने दुईटा स्ट्रेट लाइनमा छुट्याउन गइरहेको छु। ल साथीहरू, स्टेप नम्बर 1 मा दुईटा यसलाई सम्बन्ध विच्छेद गराइदेऊ, एउटै वर्ड डिफ्रेन्ट डिफ्रेन्ट नाम त छ नि। ए यता हेर न, के गर्नु पर्यो, y equal to एउटा के मान्ने, m1x मान्ने। रे सर सी किन मान्नु भएन? Because ए यो चाहिँ पासेस थ्रु ओरिजिन छ। अरे यो पासेस थ्रु के छ, ओरिजिन छ, त्यही भएर y equal to m1x मान्ने। अनि यसलाई चाहिँ के गर्न सकिन्छ, y minus m1x equal to 0 equation number 2 लेख्न सकिन्छ। अर्को चाहिँ हामीले के गर्न सकिन्छ भनेको y equal to m2x मान्न सकिन्छ। यसलाई के लेख्न सकिन्छ, y minus m2x equal to 0। आएर दुईटा इक्वेसन लेखेन मैले। सर मजाले लेख्नुभयो, यसमा मलाई केही आपत्ति छैन। केही विपत्ति छ भने सोधिहाल साथीहरू, मलाई जतिसम्म लाग्छ कसैलाई आपत्ति छैन होला। अब स्टेप नम्बर हामी 2 मा चाहिँ के गर्छौँ हैन, यो m1 र m2 लाई कस्तो फर्ममा लेख्छौँ, ए बी र एच को फर्ममा। एउटा फर्मुला तिम्रो दिमागमा सेट हुनु पर्यो जुन कुरो म लेखाउन गइरहेको छु। यता हेर त, ए सबजना मेरोतिर हेर न, मेरो फेस अलि राम्रो छ, हेर न अलिकति है, अरूतिर किन हेरिरहेछौ? 1 लेख, यसलाई स्टेप नम्बर 2 लेख। M1 plus M2 equal to minus 2h upon b, अनि अर्को m1 into m2 equal to a by b। यो दुईटा कुरो हैन तिमीले याद गरेर दिमागमा सेट गरिहाल, किनभने यो दुईटा कुरो भएन भने तिमीले प्रुभ गर्न सक्दैनौ। अब मेरो कुरो सबजना ध्यान दिएर सुन न, ए मेरो कुरो सबजना ध्यान दिएर सुन न। के सुन भनेको साथीहरू, यो इक्वेसन 2 को स्लोप m1 छ, यसको स्लोप के छ? m2 छ, रे के छ? m2 छ। अब सबजनालाई एउटा कुरो के थाहा होला, the angle between two pair of straight line, no, the angle between two straight line. First के क्यालकुलेट गर्ने? The angle between two straight line. Okay, step number थर्डमा के गर्नु पर्यो? यहाँ हेर त, स्टेप नम्बर थर्डमा the angle between, यता हेर, the angle between two straight line, the angle between two straight line कति हुन्छ मलाई बताउनु साथीहरू। स्ट्रेट लाइन हेर त, two straight line tan theta equal to formula मलाई बताइदेऊ, प्लस माइनसको plus minus m1 minus m2 divide by 1 plus m1 into m2। यही त फर्मुला हो नि त। अब हाम्रो कुरो, मेरो कुरो सबजना ध्यान दिएर सुन है। यहाँ m1 plus m2 छ, तर यहाँ m1 minus m2 छ। यसलाई चाहिँ चेन्ज गर्नु पर्यो m1 plus m2 मा। ए मेरो कुरो अलिकति ध्यान दिएर सुन। यहाँ सुन त, एउटा फर्मुला के हुन्छ, a minus b को whole square equal to a plus b को होल स्क्वायर। अनि त्यसपछि के हुन्छ मलाई बताउनुहोस् त साथीहरू, माइनस 4ab हुन्छ। ए के हुन्छ? माइनस 4ab। ध्यान दिएर सुन है यो फर्मुला, यहाँ हेर यो फर्मुला, यहाँबाट a minus b भनेको कति आइहाल्छ? Root under a plus b को whole square minus 4ab। दिमागमा यो कुरो सेट गरिहाल, के हुन्छ रे? रुट अन्डर ए यता हेर, root under a plus b को होल स्क्वायर माइनस 4, यो फर्मुला हुन्छ। अब यहाँ हेर त m1 minus m2 छ, त्यही फर्मुला युज गर्ने। हेर त यहाँ सबजना हेर, दिमाग लगाएर हेर, धेरै गाह्रो छैन, सजिलो छ। हेर त tan theta equal to plus माइनसको plus minus, गाह्रो छ र? सर छँदै छैन। यो भनेको रुट अन्डर कति लेख्न सकियो? m1 plus m2 को होल स्क्वायर माइनस 4 ए माइनस के हुन्छ 4 हैन। अनि त्यसपछि के गर्ने, ए को ठाउँमा m1 into m2 divide by कति गर, ए 1 प्लस m1 into m। अब सबजना मेरो कुरो ध्यान दिएर सुन, m1 plus m2 भनेको माइनस 2h by b, अनि m1 into m2 भनेको a by b हो कि होइन? भ्यालु पुट गरिदेऊ न तल, एन्सर आइहाल्छ, प्रुभ आइहाल्छ। दिमाग हेर न कति सानो लगाउनु पर्यो, धेरै ठुलो दिमाग लगाउनु पर्यो पर्दै परेन, तर प्रुभ गर्ने यो स्टेप्सहरू याद गर्नु पर्यो तिमीहरूलाई। ल साथीहरू यहाँ हेरिहाल, हेरिहाल, यता मेरोतिर हेरिहाल, प्लस माइनसको प्लस माइनस भयो, रुट अन्डरको रुट अन्डर। यहाँ हेर त m1 plus m2 minus 2h upon b को होल स्क्वायर हैन, माइनस 4 इन्टु a by b भयो कि भएन, अपन कति हुन्छ मलाई बताउनुहोस् त साथीहरू। ए मलाई बताउनुहोस् त 1 प्लस a by b भयो कि भएन साथीहरू? सर मजाले भयो, no tension, no taking tension, okay done. ल साथीहरू अब माथिको अलिक क्यालकुलेसन गरौँ न, गरौँ त, प्लस माइनसको प्लस माइनस, रुट अन्डर कति हुन्छ? 4h square हैन divide by b square minus 4a by b भयो। तल कति भयो रे? A plus b divide by b भयो कि भएन? सर मजाले भयो। अब चाहिँ के गर्ने? माथि रुटभित्र एलसिएम लिने र कमन लिने। यहाँ हेर त के गर्न सकिन्छ? प्लस माइनसको प्लस माइनस 4 बाहिर आयो भने रुट 2 बाहिर आयो। अब यहाँ हेर बी स्क्वायर एलसिएम आयो, कति हुन्छ? H square minus AB divide by कति भयो? ए प्लस रे डिभाइड बाई कति भइहाल्यो? A plus B upon B. अब बी चाहिँ रुट बी स्क्वायर छ भने बी बाहिर आउँछ कि आउँदैन? बी र बी काटिन्छ बाहिर आएर, एन्सर आयो कि आएन? हेर त plus minus 2 root under h square minus AB divide by A plus B. Sir B कहाँ गयो? तल बाहिर। यहाँ हेर न, भित्रको बी बाहिर आउँछ, बी बी काटिन्छ, आएन रे। ए यही प्रुभ गर्न छ कि छैन? tan theta equal to हैन plus minus 2 into root under h square minus AB divide by A plus B. हेर त कति सजिलो तरिकाले प्रुभ भयो। ए भयो कि भएन? हेर न कति सजिलो तरिकाले प्रुभ भयो, भएन र? है यस्तै प्रुभहरू हैन इन्ट्रेस्टिङ तरिकाले हामीले गर्न सक्छौँ। हेर त धेरै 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 दिमाग लगाएको छैन। हेर कतिवटा स्टेप छ? तिनवटा स्टेप त छ, धेरै स्टेप छ छँदै छैन। ए गाह्रो कुरो छँदै छैन। राम सर भएपछि गाह्रो हुन्छ र कुनै कुरो गाह्रो हुँदै हुँदैन। सजिलो बनाइदिन्छु नि, सजिलो तरिकाले गर्न सिकाइदिन्छु नि, यसरी गर्ने हो हैन। हेर स्टेप 1 मा के गर्नु पर्यो रे? दुईटा डिभोर्स गराएर इक्वेसन लेख्ने। त्यसपछि स्टेप नम्बर 2 मा सम अफ the slope र प्रडक्ट अफ the स्लोपको फर्मुला लेख्यौ हैन। त्यसपछि एंगल बिटवीन टु स्ट्रेट लाइनको फर्मुला लेखेर यहाँ एउटा कुरो तिमीले लगाउन म सिकाएको छु, या ए प्लस बी को होल स्क्वायर माइनस 4ab भनेको के हुन्छ? ए माइनस बी को होल स्क्वायर। यहाँबाट एउटा फर्मुला जेनेरेट हुन्छ, त्यो फर्मुलामा हालिदिएको हो। अनि सोल्भ गरिदिएको भ्यालुहरू पुट गरेर m1 plus m2 को र m1 into m2 को, त्यसपछि हाम्रो के आइहाल्छ? प्रुफ आइहाल्छ। हेर कति सजिलो तरिकाले हामीले प्रुफ गर्यो। सबजनाले यसलाई स्क्रिनसट गरिहाल्नु साथीहरू, धेरै काम लाग्ने टेक्निक्स र टिप्सहरू म सिकाइरहेको छु। यो तिम्रो कलेजमा सिकाउँदैन, यो राम सरले मात्र सिकाउँछ। यस्तै राम सरसँग यदि पढ्न छ पुरै 11 क्लासभरि 12 क्लासभरि इन्जिनियरिङ र मेडिकलको प्री इन्जिनियरिङ क्लास पढ्न छ भने अहिले नै हैन हाम्रो पेड क्लास जोइन गरिहाल्नुहोस्। 1500 मात्र छ, लिङ्क डिस्क्रिप्सनमा दिएको छ, ढिला नगर है, छुट्छ होला। ल साथीहरू, अब हामी नेक्स्ट भिडियो नेक्स्ट क्वेसनमा जाँदैछौँ। नेक्स्ट क्वेसन मतलब नेक्स्ट प्रुफमा जाँदैछौँ, त्यो पनि धेरै इन्ट्रेस्टिङ। ल साथीहरू, ओके हेरौँ सबजना यता हेरौँ, ए यता हेरौँ के छ भने यो प्रुफ हैन सर, इक्वेसन भनेको कर्भ दिएको छ, यो सेकेन्ड डिग्रीको इक्वेसन दिएको छ, not a pair of लाइनको इक्वेसन दिएको छ भने हामीलाई मतलब छैन कि त्यो सेकेन्ड डिग्रीको हो कि कर्भ हो, हामी त क्वेसन गर्ने राम सर हो। त्यही भएर जस्तो सुकै क्वेसन आओस् न राम सरलाई not taking tension. Okay, अब यहाँ हेर न, ए यता हेर्देऊ, मेरोतिर हेर्देऊ अलिकति। AX square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 एउटा तिम्रो क्वेसन दिएको छ। यो क्वेसनलाई के गर्न छ भने म सिकाउँछु। रिप्रेजेन्ट स्ट्रेट लाइन, दुईटाले रिप्रेजेन्ट स्ट्रेट लाइन गर्छ। पहिला यो दुईटा हैन कर्भले स्ट्रेट लाइन दुईटा रिप्रेजेन्ट गर्नु भनेको यसलाई डिभोर्स गराएर दुईटा स्ट्रेट लाइनमा लेख्नु पर्यो। पहिला त त्यो काम गर्ने हैन, त्यसपछि तिनीहरूको पर्पेन्डिकुलर डिस्टेन्स कहाँबाट निकाल्ने रे? ओरिजिनबाट, अनि मल्टिप्लाई गर्दा यति आउँछ भने तिमीले भन्नु पर्यो। साथीहरू, स्टेप्समा नो कम्प्रोमाइज। यो भन्दा पहिलाको लेक्चर नम्बर 8 मा गएर हेर, यस्तै क्वेसन म गराएको छु हैन, तर त्यहाँ चाहिँ ओरिजिनबाट पेयर अफ लाइनको लागि गराएको थियो, यहाँ चाहिँ म कर्भको लागि गराइँदैछु हैन। यो क्वेसन गरिसकेपछि तिम्रो दिमागमा के खुल्छ, राम सर म तपाईसँगै पढ्छु, टेन्सन नलिग, म तिम्रो सधैँ साथमा रहनेछु। ल साथीहरू, यसलाई लेखौँ त, लेख। पहिला एक स्टेप नम्बर 1 मा के लेख्ने रे, इक्वेसन लेखिदिने, x square plus 2hxy plus by square हैन अरे plus 2gx plus 2fy हैन plus c equal to 0, equation number 1। यो इक्वेसनलाई डिभोर्स गराइदेऊ, दुईटा इक्वेसन लेखौँ। कसरी लेख्ने साथीहरू, म सिकाउँछु, यता हेर न, दुईटा डिभोर्स गराएर कसरी लेख्ने भनेपछि L1x plus M2x y plus N, ए सरी, यहाँ चाहिँ मैले M2 किन लेखेको हो, 1 लेख न हैन, y plus n1 equal to 0, this is the one straight line. And अर्को पनि लेख्ने, यो स्ट्यान्डर्ड इक्वेसन हो, this is the standard equation of straight line. हामीले के लेख्ने, standard equation of straight line लेख्ने, दायाँ बायाँ लेख्ने होइन, स्ट्यान्डर्ड लेख्नुपर्छ, नत्र प्रोडक्ट अफ परपेन्डिकुलर प्रुभ हुँदैन। दिमागमा यो सेट गरिहाल, standard equation of straight line लेख्ने। अर्को चाहिँ के लेख्ने, यता हेर, L2x plus M2y हैन plus N2 equal to 0, यो चाहिँ इक्वेसन नम्बर थर्ड भयो। अरे दिमाग हेर न, दुईटा यसलाई डिभोर्स गराएर स्ट्रेट लाइनको इक्वेसन लेख्ने। डिभोर्स पछि के गराउनु पर्यो त, यसको प्याचअप गराउने आधार के हो त? रे डिभोर्स पछि प्याचअप गराउने आधार के हो, त्यो त बनाउनु पर्यो नि। म आधार खोजिदिन्छु, प्याचअप केले गराउँछ, the sum of the slope and the product of the slope become how much? Re minus 2h by b and product of the slope become a by b. पहिला त्यो पनि दिमागमा हुनु पर्यो, ए त्यो पनि दिमागमा हुनु पर्यो, हो कि होइन? ल त्यो पनि लेख्देऊ न, किन हामी ढिला गर्ने। ल साथीहरू यहाँ हेर, स्टेप नम्बर 2 मा अघि पनि हामी यही लेखेको थियो, the sum of m1 plus m2 equal to कति हुन्छ रे, m1 plus m2 equal to कति हुन्छ मलाई बताउनुहोस् त। M1 plus m2 equal to कति हुन्छ, माइनस 2h by कति हुन्छ रे, माइनस 2h by b हुन्छ। सर यो कुराहरू लेखेर केही फाइदा हुन्छ? हुँदैन। किन? यहाँ हेर न रे L1 अनि के छ, M1 N1 छ। सर यो नलेख्नुहोस्, यसलाई पहिला मल्टिप्लाई गर्नुहोस्, बल्ल चाहिँ हामीले यसलाई चाहिँ एच र के को फर्ममा कम्पेयरिङ गरेर लेख्ने। ओके डन। भनेपछि यो लेखेर यहाँ फाइदा भएन। किन भएन? न M1 छ न M2 छ, किन L1 पनि यहाँ छ नि त। हो, यो दिमागमा तिम्रो सेट हुनु पर्यो। पर्यो कि परेन? यो लेख्दाखेरि फाइदै भएन, भयो त भएन। यो भन्दा अघिको एङ्गल प्रुभ गर्दाखेरि त्यो लेख्दाखेरि फाइदा भयो थियो, तर यसमा भएन। अब प्याचअप गराइदिने पहिला, रे डिभोर्स पनि मै गराउँछु हैन, प्याचअप पनि मै गराउँछु, because I am Ram sir. Divorce गराउने प्याचअप गराउने कामै मेरो हो। ल यसलाई प्याचअप कसरी गराउने त, दुइटैलाई मल्टिप्लाई गराइदिने रे, के गराइदिने, दुइटैलाई मल्टिप्लाई गराइदिने। हेर न, L1x plus M1y plus N1 into के गर्ने, L2x हैन प्लस M2y हैन प्लस N2 equal to के गर्ने, 0 गर्ने। दुइटैलाई मल्टिप्लाई गरिदिने, प्याचअप भइहाल्यो हैन। हेर न कति सजिलो। अब मल्टिप्लाई गरेर एउटा इक्वेसन निकालौँ न, त्यहाँबाट कम्पेरिङ गरेर बल्ल एबिसी र एबी र एच को फर्ममा लेख्ने वा सी को फर्ममा लेख्ने वा जी को फर्ममा लेख्ने है साथीहरू। ल अब यसलाई मल्टिप्लाई गरौँ है, गरौँ त। सुरुमा L1x into L2x plus M2y plus N2 भयो। सर मजाले भयो।
त्यसपछि M1 Y into L2 X हैन plus M2 Y plus N2 मजाले भयो। सर लास्टमा एन वानले मल्टिप्लाई गर्ने, एन वानले मल्टिप्लाई गर्दा कति हुन्छ मलाई भनिदिनुहोस् न सर। एल टू ए अलिकति के भयो, अलिकति यता सारौँ न, सार्दैम यता केही भएन है। यता लेखौँ त L2 X plus M2 Y हैन plus N2 equal to 0। हेर त सबै फर्स्टको हैन एलिमेन्टहरूले सेकेन्डमा मल्टिप्लाई गर्यो। This is the simple multiplication. मलाई जतिसम्म लाग्छ यो मल्टिप्लिकेसन नगर कसैलाई आउँदैन, त्यो पनि म सिकाइदिएँ बेसिकबाट मल्टिप्लिकेसन। साथीहरू मेरो कुरो ध्यान दिएर सुन, बल्ल तिमीले यत्रो गाह्रो क्वेसन सजिलो तरिकाले गर्न है। ल ओके डन। अब यता सुन त, अब मल्टिप्लाई स्टेप वाइज गरौँ साथीहरू, धेरै हामी गाह्रो नपारौँ यसलाई। हेर न L1 into L2, L1 into L2 X square भयो कि भएन सर? मजाले भयो। जुन कुरो मजाले हुन्छ राम सरलाई नै मजा आउँछ, तिमीलाई नै मजा आउँछ। हेर त अर्को कुरो L1 into M2 हुन्छ, के हुन्छ अरे L1 into M2 X into Y भयो। सर भएन र मजाले भयो हैन। त्यसपछि के हुन्छ L1 N2 रे के हुन्छ L1 N2 X मात्र भयो। सर मजाले हैन। अर्को कुरो मल्टिप्लाई गर न स्टेप वाइज, के हुन्छ M1 L2 XY भयो हैन। त्यसपछि यसले यसलाई मल्टिप्लाई गर, के हुन्छ सर M1 into M2 Y square भयो। त्यसपछि कति हुन्छ M1 N2 Y भयो। त्यसपछि लास्टको मल्टिप्लाई गर, कति हुन्छ N1 L2 रे N1 L2 हैन एक्स भयो। त्यसपछि N1 M2 Y भयो। त्यसपछि N1 into N2 equal to 0 भयो कि भएन? मल्टिप्लाई गर्दाखेरि यत्रो ठुलो भयो भने डराउनु पर्दैन, ठुलो होस् सानो होस् राम सर तिमीसँग छ, डराउनु पर्ने कुरो छैन। बुझ्यो कि बुझेन? अब यसलाई के गर्ने, स्ट्यान्डर्ड फर्ममा बनाउन कोसिस गर्ने भने एक्स स्क्वायरको टर्मलाई एक ठाउँमा राख्ने, एक्स वाईको टर्मलाई एक ठाउँमा राख्ने, वाई स्क्वायरवाला टर्मलाई एक ठाउँमा राख्ने, एक्सवाला टर्मलाई एक ठाउँमा राख्ने, वाईवाला टर्मलाई एक ठाउँमा राख्ने, कन्स्टेन्टलाई एक ठाउँमा राख्ने, बल्ल त जान्छ स्ट्यान्डर्ड फर्ममा। हेर न, ए यता हेर न अलिकति मेरोतिर पनि, ए यता हेर न अलिकति मेरोतिर पनि, म पनि राम्रै छु नि त हैन र? ए यता हेर त, यसलाई के बनाउने त L1 L2 x square हैन हैन। र अनि हेर एक्स वाई वाला टर्मलाई म के गर्छु एक ठाउँमा राख्छु हैन। कति हुन्छ रे X Y into L1 M2 plus M1 L2 भयो कि भएन साथीहरू? सर मजाले भयो। जुन कुरो मजाले हुन्छ राम सरलाई पनि मजा आउँछ, तिमीलाई पनि मजा आउँछ। अब हेर न वाई स्क्वायर वाला टर्मलाई लेख्ने कहाँ दिएको छ M1 into M2 Y square रे भयो कि भएन? मजाले भयो सर। अब एक्स वाला टर्मलाई प्याचअप गराएर एक ठाउँमा लेख्ने हो। हेर त यहाँ एउटा एक्स वाला ठाउँ छ, अर्को एक्स वाला यहाँ दिएको छ, लेखौँ त कति हुन्छ। हेर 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 यता हेर, L1 N2 plus N1 L2 E into X भयो कि भएन? अब हामीले एफ वाला टर्म सरी why वाला टर्मलाई एक ठाउँमा लेखौँ, कति हुन्छ हेर त। वाई कहाँ छ रे? यहाँ एम वान एन टू छ, प्लस के लेख एम वान एन टू plus यहाँ अर्को वाई वालामा एन वान एम टू छ हैन, अनि यो चाहिँ वाई छ plus N1 N2 equal to 0। यसलाई इक्वेसन नम्बर 4 मान्ने। ए 4 हो कि थर्ड हो हेरौँ त। Equation number 4, very good. Equation number कति मान्ने? 4 मान्ने। भयो कि भएन? यो चाहिँ स्ट्यान्डर्ड फर्म अफ सेकेन्ड डिग्रीको कर्भ भएन र? भए, मजाले भयो साथीहरू। अब यसलाई कम्पेरिङ गरिदिने इक्वेसन 1 सँग, Comparing with equation 1, comparing with equation 1 and equation 4, A ABC H को F G H को सबैको भ्यालु आउँछ। हेरौँ त के गर्ने। स्टेप नम्बर 4 के गर्नुपर्छ? कम्पेयरिङ के गर्ने? Comparing equation 4 with ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0। योसँग के गर्ने? कम्पेयरिङ गरिदिने। कति हुन्छ? The value of a become a को भ्यालु L1 L2, b को भ्यालु M1 M2, हैन? चाहिएको h को भ्यालु हो। h को भ्यालु कति हुन्छ हेर त, h को भ्यालु L1 M2 plus M1 L2, हैन? त्यसपछि डिभाइड बाई 2 पनि हुन्छ। के हुन्छ रे? डिभाइड बाई 2 पनि हुन्छ। त्यसपछि लास्टमा c को भ्यालु पनि निकालौँ। C equal to N1 N2। Sir G र F को भ्यालु किन लेख्नु भएको छैन? त्यो भ्यालु मलाई चाहिँ प्रुफमा चाहिएको छैन, त्यो म नलेख्ने। यति मलाई चाहिएको छ प्रुफमा, यति म लेख्छु। अब यता सुन, मेरो कुरो ध्यान दिएर सुन बाबु नानीहरू। म चाहिँ बुढो त भएको छैन, तर मलाई कतिजनाले बुढो भन्छ। म धेरै जवान छु, अहिले भर्खर म 22 वर्षको भएको छु, हैन? त्यही भएर अब मलाई चाहिँ कसैले बुढो नभन्ने, म धेरै स्विट 16 जस्तो मान्छे देखिन्छु नि त, हैन र? अब हेर स्टेप 5 मा चाहिँ के गर्ने? पर्पेन्डिकुलर डिस्टेन्स दुवै इक्वेसन 2 र 3 को निकालेर मल्टिप्लाई गरिदिने। के गर्ने रे? पर्पेन्डिकुलर फ्रम कहाँ त? ओरिजिन। अब यहाँ मलाई स्टेप नम्बर 5 मा पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हुन्छ? P equal to ax1 plus by1 plus c upon root under a square plus b square. This is the formula. हो कि होइन? यो फर्मुलामा कसैलाई डाउट गर्न छ? यदि डाउट गर्न छ भने तिमी गएर मैले पढाएको स्ट्रेट लाइनको भिडियो मजाले हेर्न सक्छौ, हो कि होइन? होइन? यदि यो फर्मुलामा डाउट छ भने, होइन? किनभने म त अब यो पढाउँदै पढाउँदैन, किनभने म धेरै पढाइसकेको छु, हो कि होइन? अलि पढाएपछि त यस्तै हुन्छ नि त। ल अब के गर्ने भनेपछि इक्वेसन नम्बर 2 र इक्वेसन नम्बर 3 कहाँ छ रे? हेर त, यो दुईटा इक्वेसन कहाँ? यहाँ छ, यहाँ छ कि छैन? यो इक्वेसन र यो इक्वेसनको पर्पेन्डिकुलरको फ्रम कहाँ त? ओरिजिनबाट। निकालौँ न, पर्पेन्डिकुलर डिस्टेन्स निकालौँ कहाँबाट? ओरिजिनबाट। कहाँबाट निकाल्ने? ओरिजिनबाट र मल्टिप्लाई गर्ने। यही त हो नि त हाम्रो क्वेसन। भनेपछि एउटालाई P1 मान्ने, P1 into P2 हैन इक्वल टु ओरिजिनबाट गऱ्यो भने x को भ्यालु 0 हैन, भनेपछि कति हुन्छ एउटा हैन L1 into 0 plus M1 into 0 plus N1 divide by root under कति भइहाल्यो L1 square plus M1 square. एउटा भयो। मल्टिप्लाई के गर्ने रे? मल्टिप्लाई ओरिजिनबाट छ नि त, माथि हेर ओरिजिन भनेको छ हैन र? त्यसपछि अर्को हेर L2 into 0 plus M2 into 0 हैन प्लस N2 divide by कति हुन्छ root under L2 square plus के हुन्छ रे L2 square plus M2 square. Done, very very done. भयो कि भएन? अब माथिको माथि मल्टिप्लाई गर, तलको तल मल्टिप्लाई गर, हामीले चाहेको प्रुफ आइहाल्छ। स्टेप नम्बर 5 सम्म हाम्रो प्रुफ आइहाल्छ। हेर माथि N1 into N2 भयो सर मजाले, तल के हुन्छ रुट अन्डर मल्टिप्लाई गरिदेऊ दुइटै रुटभित्रमा कति हुन्छ L1 square into L2 square plus M2 square भयो।
सर भयो कि भएन? सर मजाले भयो। त्यसपछि के गर, plus M1 square into L2 square plus M2 square है। आहा, अब भइहाल्यो भइहाल्यो भइहाल्यो, गाह्रो छँदै छैन। मल्टिप्लाई गर, N1 र N2 को भ्यालु कति हो? सर सी हो। यही भएर तपाईँले निकाल्नु भएको थियो, मलाई लाग्थ्यो कि तपाईँले केही न केही गर्नुहुन्छ यो निकालेर। स्टेप नम्बर 4 मा त्यत्रो क्यालकुलेसन गरेको किन गरेको? यही N1 र N2 को भ्यालु पुट गर्न। अब L1 र L2 पनि आउँछ, M1 वाला पनि आउँछ, त्यही पुट गर्न गरेको है साथीहरू। सर तपाईँ त अन्तर्यामी हुनुहुन्छ। हो, म धेरै अन्तर्यामी छु। अब यहाँ हेर न, माथिकोलाई सी राख्ने रे, माथिको भ्यालु के राख्ने? सी राख्ने। तल कति हुन्छ? रुट अन्डर, मल्टिप्लाई गर्न सबैले आउँछ नि सर, मजाले आउँछ। L1 L2 को square, L1 square, L1 square L2 square भयो कि भएन? त्यसपछि यो दुईटा मल्टिप्लाई गरौँ, कति हुन्छ हेर त, L1 square M2 square. Okay, अब यो दुईटा मल्टिप्लाई गरौँ, कति हुन्छ रे? M1 square L2 square भयो कि भएन? अब सर लास्टमा के हुन्छ? M1 square M2 square. हेर त, हामीले चाहेको कुरो सबै आइसकेको छ, लास्टसम्म आइसकेको छ, तिमीलाई मैले निकालेर देखाएको कुरो पनि आइसकेको छ। यो भन्दा पहिला म के पढाएको थियो भनेर L1 L2 equal to कति रे? L1 L2 equal to कति पढाएको सर? ए पढाउनु भयो हैन। M1 M2 equal to B पढाउनु भयो हैन। त्यसपछि सर यो बिचको वाला के गर्ने? बिचको वालाको लागि म एउटा तिमीलाई ट्रिक भन्छु। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ? प्लस वालामा फर्मुला भन त, ए प्लस बी को होल स्क्वायर माइनस के हुन्छ? 2ab हुन्छ रे के हुन्छ? माइनस 2ab। यो बिचको लागि यतिको लागि त्यही फर्मुला अप्लाई गर्ने, बाँकी त अलरेडी गइरहेको छ नि त। जुन कुरो फर्मुलामा गइरहेको छ त्यसको लागि टेन्सन छैन, जुन गएको छैन त्यसको लागि पो टेन्सन छ नि त। ल साथीहरू, अब हाम्रो प्रुफ आइसक्यो, not taking tension. हेर यहाँ सबजना ध्यान दिएर, सी अपन कति हुन्छ रे? रुट अन्डर, यहाँ यो भनेको ए स्क्वायर भयो साथीहरू हैन। यसलाई चाहिँ फर्मुलामा राखौँ त के हुन्छ? L1 M2 हैन प्लस M1 L2 को होल स्क्वायर माइनस के हुन्छ? 2ab हुन्छ। भनेको त्यही राखौँ, 2 इन्टु L1 L2 M1 M2 को फर्ममा हुन्छ कि हुँदैन सर? मजाले हुन्छ, टेन्सनै छैन। यो भनेको के भयो? बी स्क्वायर भयो। यो रुटको रुटै छ, छ कि छैन साथीहरू? अब यसको भ्यालु पनि छ र यसको भ्यालु पनि छ। एन्सरसम्म हामी पुग्न लागिसक्यौँ, जस्ट दुईटा कदम पछाडि छौँ। हेरिहाल, भ्यालु पुट गरिहाल। एचको भ्यालु कति थियो? डिभाइड बाई यहाँ 2 थियो, तर यहाँ डिभाइड बाई 2 छैन। के गरिदिने साथीहरू? डिभाइड बाई 2 छैन भने मल्टिप्लाई 2 गरिदिने है। ल अब यहाँ हेर न, हेर त सी अपन कति हुन्छ? रुट अन्डरको रुट अन्डर ए स्क्वायर हैन। हेर त L1 M2 plus M1 L2, तिमीहरू कापीमा हेर, अपन 2 इक्वल टु एच थियो भनेपछि यो क्रस मल्टिप्लाई गर्यो भने यो भनेको 2h आउँछ कि आउँदैन? यहाँ कति हाल? 2h को होल स्क्वायर। यो हेर न, L1 L2 A छ, M1 N2 E छ, माइनस 2ab भयो कि भएन? माइनस 2ab अनि प्लस बी स्क्वायर। तिमीले चाहेको, मैले प्रुभ गर्न खोजेको आइसक्यो साथीहरू। A square minus 2ab plus B square के को फर्मुला हो रे? ए माइनस बी को होल स्क्वायरको। आएन र? हामी यसैको लागि कति धेरै गरेको थियो, तर यो फर्मुला प्रुभ गर्न तिम्रो एक्जाममा आइरहेको हुन्छ। त्यही भएर म लास्टमा भए पनि तिमीहरूलाई यो च्याप्टरको लास्टमा भए पनि तिमीहरूलाई गराउन म आइसकेको छु। ल साथीहरू, हाम्रो प्रुफ भइसक्यो। सबजनाले एकचोटि राम सरको नाममा क्ल्यापिङ गरिदेऊ त। ओके, ल यहाँ हेर त, सी अपन कति हुन्छ रे? C upon A minus B को होल स्क्वायर प्लस कति हुन्छ? 4h square. रे हाम्रो प्रुफ त यही गर्नु थियो नि त, प्रडक्ट अफ परपेन्डिकुलर हैन, फ्रम the origin हैन, from the origin by the two straight line हैन, given by two straight line, given by the curve, हो कि हैन? यही त थियो नि। हेर, धेरै गाह्रो छैन प्रुफ हेर्दाखेरि हैन, हामी गाह्रो मानिरहेको हुन्छ, तर गाह्रो मान्ने होइन। स्टेप वाइज दिमागमा सम्झिँदाखेरि कहिले पनि प्रुफ गाह्रो हुँदैन। तर सर म प्रुफ गर्न गइरहेको छु, न मलाई सुरुवात थाहा छ, न बिचको स्टेप थाहा छ, न इन्डिङ थाहा छ, म प्रुफ गर्न गइरहेको छु। हुँदैन तिमीसँग, कहिले पनि हुँदैन, मरे पनि हुँदैन। गर्न चाहिँ के पर्छ, मैले भनेको स्टेप्सहरू याद गर्नुपर्छ। हेर मैले कस्तो कस्तो स्टेप गरेको छु हैन, त्यो स्टेप्सहरू लेख त। यहाँ आएर स्टेप 5वटा स्टेपमा मलाई यसलाई कम्प्लिट गरेको छु। हेरिहाल सबजना, स्क्रिनसट गरिहाल, किनभने यो कुरो न तिम्रो कलेजमा पढाउँछ न तिमी अन्त कहीँ युट्युबमा पाउँछौ। त्यही भएर यो जुन तरिकाले मैले पढाएको छु यो कहीँ पाउनेवाला छैन साथीहरू, यो कहीँ पाउनेवाला छैन। यस्तै हैन क्लास राम सरसँग तिमी गर्न चाहन्छौ, आजै चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छ, पेड क्लास जोइन गरिहाल। एउटा सब्जेक्टको मात्र 1500 त छ नि, जोइन गरिहाल, ढिला नगरिकन यो मौकाको फाइदा तिमी उठाउन सक्छौ। ल साथीहरू, ओके, आजको लागि हेर, एक स्टेप, दुई स्टेप, तीन स्टेप, यो स्टेपहरू तिमीले याद गरिराख। म तिमीलाई स्क्रिनसट गर्न सक्ने ऊ पनि दिन्छु, स्क्रिनसट गरिहाल। ल यहाँ हेर, अब यहाँ हेर, स्क्रिनसट गरिहाल, गरिहाल, गरिहाल सबजना। ओके, डन डन साथीहरू। ल साथीहरू, आजको लागि यति नै। Thank you class. अब भेट्नेछौ म कोअर्डिनेट स्पेसमा। कोअर्डिनेट स्पेसको A to Z सब कुरो मसँग पढ्न छ भनेपछि वेट गरिराख, म आउनेछौ। Thank you class.